सांसद हुनुभन्दा त बरु गाविस अध्यक्ष हुनु राम्रो। अहिले त त्यस्तै छ नि त। स्थानीय तहमा बजेट छ, पर्याप्त बजेट छ, उनीहरूले जनताले भने जस्तो जनतालाई चाहिएको जस्तो सेवा सुविधा उपलब्ध गराउन सक्छ, तर सांसदले गराउन सक्दैन। समाज जुन छ नि हाम्रो, त्यो समाजमा हिजो एक खालको अनुशासन थियो, अहिले स्वतन्त्रताको नाममा अनुशासन हीनतातर्फ समाज जाँदैछ। अहिले पनि दलितलाई या मधेसीलाई राज्यको अङ्गहरूले स्वीकार गर्न सकेका छ। लोकसेवा आयोगले लोकसेवा आयोग निकाल्यो भने मधेसी कोटा खाली हुन्छ, दलित कोटा खाली हुन्छ, जनजाति कोटा खाली हुन्छ, मान्छेले पासै गर्न सकेन। यो कस्तो समावेशिता हो?
नमस्कार। सांसदलाई सवाल, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्दछु। हरेक साता जस्तै हामी पुनः आज नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ आज प्रतिनिधि सभा सदस्य गंगाप्रसाद यादव, सिरहाबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य, सिरहा जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ। आजको सांसदलाई सवालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पहिलो प्रश्न सुरु गरौँ। अब यहाँ सुरुमा राजनीतिमा आउनुभन्दा पहिले कर्मचारी जीवनमा हुनुहुन्थ्यो। कर्मचारी जीवनबाट राजनीतिमा यहाँ कसरी उत्प्रेरित हुनुभयो, कसरी आइपुग्नुभयो?
खास गरी म कर्मचारीबाट राजनीतिमा आएको होइन। मलाई क्याम्पस पढ्दा नै म त्यतिखेर अनेरा छविबाट मैले राजनीतिमा प्रवेश गरेको हुँ र मेरो स्वभावै सानैदेखि अलिकति यो अन्याय अत्याचारको विरुद्धमा लड्ने खालको स्वभाव थियो। त्यसो भएकोले मेरो स्वभावसँग अनेरा सोबीको सैद्धान्तिक पक्ष मिल्न गयो र म अनेरा सोबीमा प्रवेश गरेँ 2037 सालमा। त्यसपछि मेरो पढाइ 40 सालमा मेरो एउटा विषय ब्याक लाग्यो अङ्ग्रेजीमा र त्यसपछि त्यो पुरा नहुन्जेलसम्मको अवधिमा मैले अस्थायी रूपमा घरेलु तथा ग्रामीण विकास समिति भन्ने थियो, त्यसमा यहीँ गोर्खा जिल्लामा सदरमुकाममै जिल्ला कार्यालयमै बसेर 2-2.5 वर्ष जति काम गरेँ। त्यसपछि म त्यतिखेर पनि पार्टीको सम्पर्कमा थिएँ र ठ्याक्कै 42 सालको आम चुनावमा नेकपा मालेले, तत्कालीन नेकपा मालेले पञ्चायती मञ्चलाई उपयोग गर्ने नीति लियो, जसअनुसार राष्ट्रिय पञ्चायतमा पनि हाम्रा साथीहरू 4-5 जना साथीहरू विजय भएर जानुभयो र त्यसै गरी त्यस लगत्तै भएको स्थानीय चुनावमा चुनावभन्दा 6 महिना अगाडि नै मैले अब जनताको बिचमा त जानुपर्छ भनेर अब पार्टीले लिएको नीति अनुरूप त्यहाँ उम्मेदवारी दिनुपर्ने, अगाडि बढ्नुपर्ने भन्ने हिसाब किताबले 6 महिना अगाडि नै मैले जागिर छोडेँ र छोडेर आएर स्थानीय चुनावमा आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्न जनजनमा जनताको घर दैलोमा जाने काम गरेँ र परिस्थिति यस्तो बन्यो, मैले त प्रधान पद नै लड्ने हिसाब किताबमा गएको थिएँ र पछाडि अलिकति त्यहाँ मानन्धर समूहका पनि साथीहरू हुनुहुन्थ्यो र सरसल्लाह गरेर मैले त्यतिखेर उपप्रधान पञ्चमा उम्मेदवारी दिएँ र उपप्रधान पञ्चमा विजय पनि भएँ। त्यसो भएको हुँदा म राजनीति के अरे जागिरबाट राजनीतिमा आएको होइन, फुर्सदको समय जागिरमा।
अब यहाँले अलिकति पृष्ठभूमिमा यहाँ राजनीतिप्रति आकर्षित हुनु, यो चेतना कसरी उर्वर भयो, त्यो बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
त्यसको खास कारण के थियो भनेदेखि अब मैले भन्नुपर्दाखेरि केही नेपाली काङ्ग्रेसका मित्रहरूलाई नराम्रो पनि लाग्न सक्छ, तर त्यस ताका नेपाली काङ्ग्रेस भन्नु र पञ्चायत पञ्च भन्नु उस्तै उस्तै जस्तो थियो हामी कहाँ। अन्त के कस्तो थियो मलाई थाहा भएन, तर हामी कहाँ काङ्ग्रेसको खोलमा त्यहाँका जनताहरूलाई सताउने काम काङ्ग्रेसहरूबाट नै भइरहेको थियो।
भन्नाले जमिनदारी प्रथा थियो।
जमिनदारी प्रथा थियो, त्यहाँ डाक्टर तुलसी गिरीको जमिनदारी थियो, त्यस्तै सुशीला थापाको जमिनदारी थियो बस्तीपुरमा। त्यसै गरी अब उहाँहरूकै दरदियादहरू तत्कालीन प्रवासी नेपाली काङ्ग्रेसमा लागेको कारणले गर्दाखेरि पञ्चायत व्यवस्था आउँदा प्रवासी नेपालीको रूपमा रहनुभएका यसभन्दा अगाडिका सांसद प्रदीप गिरीजीको बुवा मित्रलाल गिरीज्यू, उहाँको एकछत्र राज थियो भन्दा पनि हुन्छ। उहाँकै परिवारको एकजना सैला काका त्यतिखेर पञ्चायतको रुद्रप्रसाद गिरी मन्त्री हुनुहुन्थ्यो र जताबाट पनि राजकीय निकायहरूलाई जनताको विरुद्धमा प्रयोग गर्ने काम उहाँहरूबाट हुन्थ्यो र त्यसका कारणले गर्दाखेरि मलाई त्यो एक खालको यो तानाशाहीको विरुद्धमा लड्नुपर्छ भन्ने सोचाइ मनमा थियो र अरूबाट यो कुरा सम्भव पनि छैन अहिलेको अवस्थामा। त्यतिखेर पञ्चायती व्यवस्थाको उत्तरार्धतिर हो, अलिकति कडै पञ्चायतीतर पक्षहरूलाई हेर्ने दृष्टिकोण एकदमै कडा थियो र त्यस्तो अवस्थामा हामीले काम गर्नु परेको थियो। तैपनि आँट हरेक मान्छेमा त्यसरी आँट आउन सक्दैन। आँटिलो मान्छे एउटा नेचुरली त्यो स्वभाव भएको मान्छेले मात्रै त्यो हिम्मत गर्न सक्छ। र म त्यतिखेर उपप्रधान पञ्च निर्वाचित हुँदाखेरि मेरो हजुरबुवा जिउँदै हुनुहुन्थ्यो र उहाँको आँखाबाट हर्षको आँसु भनौँ या विस्मातको आँसु उहाँसँग आशीर्वाद लिन जाँदाखेरि उहाँ रुनुभयो। अब त्यतिखेर हाम्रो भाषामा बढिया भन्ने चलन थियो, बलियो मान्छेसँग तैँले टकरार गरिस्, अब हाम्रो सम्पत्ति रहँदैन भन्ने किसिमले मलाई आँसु चुहाउँदै भन्नुभयो। मैले उहाँलाई तपाईँ चिन्ता नगर्नुहोस्, त्यस्तो हुँदैन, अब समय परिवर्तित छ, मान्छेमा चेतना बढ्दै गएको छ, यसमा दुःख मान्नु पर्दैन, सङ्घर्षमा छु म सङ्घर्ष गर्छु र त्यस्तो केही हुँदैन भनेर उहाँले आश्वस्त पारे।
जस यहाँको राजनीतिक पृष्ठभूमि यसो सुन्दाखेरि एउटा प्रतिशोध जस्तो होइन, जस्तै गाउँमा एक किसिमको जमिनदारी प्रथा थियो, त्यो जमिनदारी प्रथालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने चेत यहाँमा थियो, त्यसले चाहिँ राजनीतिमा आउन प्रेरणा दियो। त्यो हिसाबले यहाँ उपप्रधान पञ्चमा पनि जित्नुभयो, पछि गाविस अध्यक्ष पनि हुनुभयो।
प्रधान पञ्च उपप्रधान पञ्चमा जित्दा पनि त्यतिखेर अब मेरो एकातिर जनताको सुख सुविधाको कुरा एउटा टेन्सन त छँदै थियो। म यहाँलाई के अनुरोध गरौँ भनेदेखि भगवान गिरी जो प्रदीपजीको साइलो बुवा हुनुहुन्थ्यो, उहाँ प्रधान पञ्च हुँदाको बखत नागरिकता टोली गएको थियो गाउँमा, घुम्ती टोली।
घुम्ती टोली।
सुरुमै सबभन्दा पहिले यो स्थायी निस्सा बाँड्नको लागि गाउँमा गएको थियो र त्यो पाएको त्यो स्थायी निस्सामा पनि प्रधान पञ्चले सही गरिदिनु पर्थ्यो। त्यो उहाँले धेरै मान्छेलाई 700-800 मान्छेलाई चाहिँ जो गरिदिनु भएन। त्यो गरिदिँदाखेरि गरिदिए बापत केही नजराना टक्राउनु पर्ने जस्तो भएर ती मान्छेहरूले अस्थायी निस्सा पाउन सकेनन्। रेकर्ड भयो, स्थायी निस्सा पाउन सकेनन्। र मैले त्यो अवधिमा त्यो घुम्ती टोली जुन गाउँमा त्यसपछि जुन टोलीहरू गयो त्यस अधिकतम मान्छेलाई जो 2 पुस्ता 3 पुस्ता 4 पुस्तादेखि बसोबास गरिआएका थिए तिनीहरूले अस्थायी निस्सा पाएका थिए, सबलाई मैले नागरिकता बनाउने काम गरिदिएँ। त्यसबाट म स्थापित भएँ। म त्यहाँ राजनीतिमा जनताको बिचमा स्थापित भएको मूल कारणै त्यही हो। त्यतिखेर अब बजेट हुँदैन थियो, पञ्चायतमा बजेट हुँदैन थियो, निठाई माथिबाट जाने त बजेटको कुरै थिएन। स्थानीय स्रोत साधन भनेको त्यतिखेर इनारहरू थिए, पोखरीहरू थिए। त्यो पोखरी पनि जिम्मेदारहरूले सब कब्जा गरेर राखेको थियो, आफ्नो मान्छेको नाममा दिने, ठेक्का लाउने, अनि त्यसको सारा आस्था आफूले खाने, त्यस्तो गर्दै थियो। र त्यो सबलाई मैले चिरेँ र नयाँ ढङ्गले ठेक्कापट्टा लाउने कामहरू गरेँ। त्यस बापत मलाई थुप्रै मुद्दाहरू पनि लगायो, त्यो मुद्दा पनि झेलेँ, मैले जितेँ। स्वयं आफै प्रधान पञ्च छ, आफ्नो नाउँमा ठेक्का छ, अनि यो चाहिँ मेरो बाबुबाजेले खनाएको पोखरी हो, यो त मेरो स्वामित्वको चिज हो भनेर दाबी गर्ने। अनि मैले त्यही प्रमाण पेस गरेर यदि तपाईँको थियो भने तपाईँ आफ्नै नाममा कसरी ठेक्का लिनुभएको छ, त्यो अदालतमा पेस गरेपछि मैले वकिलै नराखिकन म आफै बहस गरेँ अदालतको अगाडि। अनि अदालतले त्यो सदर गर्यो, मेरो दाबीलाई सदर गर्यो।
त्यसपछि उहाँहरू ब्याक हुनुभयो। त्यसरी सङ्घर्ष गर्दै गएँ र त्यसपछिका दिनहरूमा ती जनताहरूले मलाई साथ दिँदै आयो। पहिलो चरणमा त मलाई विश्वासै गरेका थिएन, यो भर्खरको ठिटोले के गर्ला भनेर, यत्रो ठुल्ठुला बडाहरूको बिचमा यसले यिनीहरूको अगाडि के गर्न सक्छ भन्ने।
यस गाउँमा पहिचान चाहिँ यहाँको उपप्रधान पञ्च हुँदै बढ्यो।
अहिले पनि मलाई प्रधानै प्रधानै भन्छ मान्छेले, कसरी मान्ने भन्दैन।
अहिले पनि प्रधान भन्छ, उहाँको उपनाम सर्व उपप्रधान भन्छन् अहिले। पछि तत्कालीन गाविस अध्यक्ष कति सालमा हुनुभयो र त्यति बेलाको कामको स्मरण?
म त्यसपछि 46 सालको आन्दोलन भित्रभित्र आन्दोलनको तयारीमा पनि थिएँ र हाम्रो पार्टी थियो त्यतिखेर तत्कालीन माले, र त्यसमा पनि म सगरमाथा अञ्चल एक्सन कमिटीको जिम्मेवारीमा रहेर काम गरेका थिएँ। र त्यस बेला 46 सालको आन्दोलनपछि आन्दोलनमा हामी सक्रियताको सहभागी भयौँ। आन्दोलनपछि बहुदल आयो। बहुदल आइसकेपछि पहिलो चुनावमा 48को पहिलो संसदीय चुनावमा नेकपा एमालेबाट सिराहा क्षेत्र नम्बर 1बाट पनि मैले टिकट पाएको थिएँ। र त्यतिखेर अब हाम्रो पार्टीको निर्णय, त्यतिखेर पार्टीको अगुवाई कमरेड मदन भण्डारीले गर्दै हुनुहुन्थ्यो र जुन ठाउँमा हामी जित्न सक्दैनौँ त्यो ठाउँमा अन्य कुनै कम्युनिस्ट पार्टी यदि हामीभन्दा बलियो पोजिसनमा छ भने हामी तिनलाई छोडेर जानुपर्छ। हामी सरकार बनाउने नीतिको साथ नेकपा माले अगाडि बढाएको थियो र त्यसले गर्दाखेरि कहीँ हाम्रो कारणले गर्दाखेरि कुनै कम्युनिस्ट पार्टी जित्नेवाला छ र हार्छ या हामी बलियो छैनौँ भनेदेखि अरू कोही बलियो छ भने बरु एकतर्फी रूपमा उहाँहरूलाई छोडिदिने। हामीले त कोसिस गऱ्यौँ त्यतिखेर वाम मोर्चाको माध्यमबाट सकभर हामी सिट विभाजन गरेर अगाडि बढौँ भनेर, तर सिराहामा त्यो कुरा सम्भव भएन। अनि एकतर्फी रूपमा हामीले सिराहाको 1 नम्बर क्षेत्र र 4 नम्बर क्षेत्र, त्यतिखेर 5वटा क्षेत्र थियो, दुईवटा क्षेत्र एकतर्फीबाट हामी चाहिँ जो ब्याक भयौँ। हामी आफ्नो नोमिनेसन गरेका थियौँ तर हामी फिर्ता लियौँ र 4 नम्बर क्षेत्रबाट जनमोर्चालाई हामीले त्यतिखेर समर्थन गरेका थियौँ भनेदेखि 1 नम्बर क्षेत्रबाट त्यतिखेर नेकपा संयुक्तलाई हामीले समर्थन गरेर म ब्याक भएँ। त्यसपछिको 49मै स्थानीय निर्वाचन जुन भयो त्यसमा पार्टीले फेरि मलाई अगाडि सार्यो गाविस अध्यक्षको रूपमा, उम्मेदवारीको रूपमा। त्यतिखेर नेपाली काङ्ग्रेसले 48को चुनावमा बहुमत प्राप्त गरिसकेर एक मानव सरकार थियो नेपाली काङ्ग्रेसको र त्यतिखेर मलाई बुथमै गडबड गरेर आफ्नो मान्छे जो उम्मेदवार छ उम्मेदवारको सालोलाई मतदान अधिकृत बनाएर पठाइयो र धाँधली गरेर हराइयो चुनाव। त्यतिखेर म 33 भोटले पहिलोपटक हारेँ गाविस अध्यक्ष। त्यसपछि 54मा चुनाव भयो। 54मा म गाविस अध्यक्षमा फेरि पार्टीले टिकट दिएर गाविस अध्यक्ष लडेँ र त्यतिखेर के अरे सुरेश गिरी, यहाँ के अरे प्रदीप गिरीजीको साइलो बुवाको छोरा, जो एकपल्ट मभन्दा अगाडि नै 39 सालमा प्रधान पञ्च भइसक्नु भएको थियो, उहाँ प्रतिस्पर्धामा आउनुभयो र उहाँलाई 563 मतले पराजित गर्दै मैले त्यतिखेर गाविस अध्यक्ष जितेँ।
अब यहाँले त्यति बेलाको एकदम होनहार नेता मदन भण्डारीको समकक्षी भएर पनि काम गर्ने अवसर पाउनुभयो,
प्रशिक्षित हुने मदन भण्डारीज्यूबाट प्रशिक्षित हुने मौका पाएँ।
उहाँबाट प्रशिक्षण लिनुभयो, प्रशिक्षित हुनुभयो। त्यति बेलाको चित्रलाई, दृश्यलाई, उहाँसँग काम गर्दाको अनुभवलाई यहाँले छोटकरीमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब उहाँ भनेको एकदमै प्रखर र दीर्घकालीन सोच भएको मान्छे हो। मैले उहाँबाट म उपप्रधान पञ्च भइसकेपछि यो हजुरको 44-45तिरको कुरा हो, लगभग 2 दिन 2 रात 48 घन्टा जति प्रशिक्षित हुने मौका पाएँ। त्यतिखेर पूर्वाञ्चलको कमान्ड हेर्दै हुनुहुन्थ्यो उहाँ र अशोक राई त्यतिखेर सङ्गठन विभागमा हुनुहुन्थ्यो। अनि उहाँसँग प्रशिक्षित हुने मौका पाएँ, जुन ठाउँ अहिले मुलुकभरि नै त्यो परिचित ठाउँ हो, जहाँ चौथो महाधिवेशन भयो पार्टीको, सरेअम्बास भन्ने ठाउँ छ। अनि त्यहीँ हाम्रो प्रशिक्षण भयो। पूर्वाञ्चलमा जतिपय जनपक्षीय प्रधान पञ्च उप प्रधान पञ्चहरू जितेका थिए र जो उम्मेदवार भएका तिनीहरू एकै ठाउँमा राखेर जङ्गल झारमै भनौँ न एउटा नयाँ झुप्रो बनाएर त्यस ठाउँमा हामी प्रशिक्षित भएका थियौँ। त्यसपछि विभिन्न कार्यक्रमहरूमा 46 सालपछि उहाँ प्रवक्ताको रूपमा बाहिर आउनुभयो र 46 सालको यो संविधान, अन्तरिम संविधान बन्दाको बखत पनि यहीँ काठमाडौँमै युवा सङ्घको कार्यक्रम, त्यसपछि म 46 सालपछि लगत्तै यो 47 जेठ 1 गते जुन युवा सङ्घ गठन गर्यो पार्टीले कमरेड केपी ओलीको नेतृत्वमा, म त्यतिखेर जिल्लाको अध्यक्ष भएँ। र त्यस युवा सङ्घको कार्यक्रमहरूमा पनि 2-3 पटक उहाँसँग प्रशिक्षण भयो र उहाँ वास्तवमा मतलब दक्षिण एसियामै भनौँ, अब दक्षिण एसिया त मात्रै के भन्ने, त्यत्कालीन भारतमा भएको कम्युनिस्टहरूको एउटा कार्यपत्र प्रस्तुत गर्ने सिलसिलामा उहाँले यस्तो अब जतिखेर कम्युनिस्ट पार्टीहरू विभिन्न मुलुकमा धाराशाही हुँदै थियो त्यो बेलामा उहाँले एउटा नयाँ कम्युनिस्ट पार्टीभित्र ऊर्जा भर्ने खालको यो जनताको बहुदलीय जनवाद भन्ने जुन कार्यक्रम लिएर आउनुभयो त्यसले विश्वव्यापी नै एक खालको तहल्का मच्यो र त्यो बेलामा त्यो सिद्धान्तको मातहतमा रहेर नेकपा एमाले भइसकेको थियो। यो 46 सालको परिवर्तनपछि मनमोहन समूह र हाम्रो तत्कालीन माले बीच, मार्क्सवादी र माले बीचको एकीकरणबाट नेकपा एमाले भइसकेपछि नेपालमा दोस्रो शक्तिको रूपमा स्थापित भएको त्यसमा उहाँको ठुलो योगदान र 46 सालको जनआन्दोलनमा पनि काङ्ग्रेस र कम्युनिस्टको बीचको दूरीलाई कम गरेर दुईटै शक्तिलाई एक ठाउँमा ल्याएर पञ्चायत विरोधी आन्दोलनमा अगुवाई गर्ने जुन उहाँले नेतृत्व गर्नुभयो त्यो पनि सराहनीय छ। उहाँ एउटा विलक्षण प्रतिभा भएको व्यक्ति मैले बुझेको छु उहाँलाई।
त्यति बेला भारतीय पत्रपत्रिकाले मदन भण्डारीले नेपाली कार्ल मार्क्सको संज्ञा दिएर समाचार छाप्यो।
इन्डियाभन्दा पनि अमेरिकाबाट निस्किने एउटा पत्रिकाले त्यो कुरा लेखेको थियो, नेपाल में कार्ल मार्क्स के जन्म।
पत्रपत्रिकामा त्यति बेला आयो, बाहिर पनि त्यस्तो मूल्याङ्कन थियो उहाँको होइन त्यति बेला। अब यहाँको विषयमा फेरि आउँ। अब उपप्रधान पञ्च हुँदा, गाविस अध्यक्ष हुँदा र अहिले संसदको भूमिकामा हुँदा सबै जनताकै लागि काम गर्ने जिम्मेवारीमा यहाँ आउनुभयो। त्यति बेलाको काम गर्ने तौर तरिका र अहिले संसद हुँदाको तौर तरिकामा के अन्तर पाउनुभयो?
खास गरिकन के थियो भनेदेखि म उपप्रधान पञ्च हुँदाको बखत पनि प्रदीपजीको दाई प्रकाश गिरीजी हुनुहुन्थ्यो प्रधान पञ्च, र उहाँ बहुतै शान्त स्वभावको मान्छे र उहाँले लगभग लगभग अलिकति मलाई कुनै कुनै बेला थ्रेट पनि गर्नुभयो। उहाँ कार्यालय कहिले पनि नजाने, म नियमित रूपमा कार्यालय जाने। त्यतिखेर सचिवहरू प्रधान पञ्चको घरमा बसिदिनु पर्ने, तर मैले सचिवलाई पनि थ्रेट गरेँ, तपाईँ सचिव हो, नेपाल सरकारको सचिव हो भनेदेखि तपाईँ कार्यालयमा आउनुपर्छ, कार्यालयमा उपस्थित हुनुपर्छ र जनताको काम कार्यालयबाट हुनुपर्छ भन्दा सचिव त अब नियम कानुनलाई मान्नै पर्यो। सचिव कार्यालयमा आउन थाल्यो। कार्यालयमा आउँदाखेरि सचिव आउने, प्रधान पञ्च नआउने, अनि सचिवले सिफारिस लेखेर प्रधान पञ्चकोमा सही गर्न पठाउनु पर्ने। अनि म चाहिँ नियमित अफिसमा आउने, नियमित आइसकेपछि मैले रोकेँ त्यो कुरालाई। म यहाँ छँदा छँदै ऊ प्रधान पञ्च कहाँ किन जान्छ सही गराउनलाई, कुनै पनि कागजमा सही गराउन किन जानु पर्यो, जबकि यहीँले भनिरहेछ प्रधान पञ्चको अनुपस्थितिमा उप प्रधान पञ्चले प्रधान पञ्च भई कामकाज गर्ने भनेर। जम्मा त्यतिखेर उप प्रधान पञ्चको दुईवटा अधिकार र कर्तव्यमा अहिले पनि हेर्नुहोला त्यो पञ्चायती कानुनमा एउटा प्रधान पञ्चको अनुपस्थितिमा प्रधान पञ्च भई कामकाज गर्ने, अर्को प्रधान पञ्चले लगाए हराएको कामकाज गर्ने, जम्मा दुईवटा। अब प्रधान पञ्च अफिसमा छैन भनेदेखि अहिले त मैले त निमित्त प्रधान पञ्च भएर सही गर्न पर्याप्त मलाई कानुनले मार्ग प्रशस्त गरेको थियो। त्यसपछि उहाँ वकिल पनि हुनुहुन्थ्यो, कानुन बिएल गर्नुभएको थियो उहाँले। अनि मलाई एकपल्ट थ्रेट गर्नुभयो, मैले सिधै भने तपाईँ त कानुन वकिल साहब हुनुहुन्छ, कानुनले के भन्छ, या त तपाईँ नियमित अफिस आउनुहोस्, मलाई रहर छैन त्यो सही गर्ने, होइन भनेदेखि मेरो अधिकार बन्द छ, मैले जनताको सेवा गर्नको लागि त्यसो भएकोले त्यसपछि उहाँ भन्नै छोडिदिनु भयो त्यो कुरा। र उहाँका अफिसमा नआउने रइस खालको मान्छे, अलिकति शारीरिक रूपमा पनि अस्वस्थ, अपरेसन सपरेसन भएको, अलिकति मासहरूमा मान्छेको भिडभाड भएको ठाउँमा जान नरुचाउने, अहिले पनि जिउँदै हुनुहुन्छ, बस्तीबाट छोडेर यहीँ काठमाडौँमा काँडाघाटीतिर कता बस्नुहुन्छ, त्यस्तो थियो। र सम्बन्ध पछाडि हाम्रो र मेरो र उहाँको बिचमा ठिकै ठिकै रह्यो, त्यति साह्रो तनावपूर्ण भएन। उहाँले पनि छोडिदिनु भयो, मैले एकलौटी काम गरेँ, त्यसबाट जनता बढी प्रभावित भयो। र अहिलेको त्यसपछि म गाविस अध्यक्ष हुँदाखेरि म आफै कार्यकारिणी थिएँ, बजेट चलाउनेदेखि लिएर हरेक कुरामा म कार्यकारिणी थिएँ, बोर्डमा पनि मेरो राम्रो बहुमत थियो र कहीँ मलाई त्यस्तो खालको नराम्रो जनताको हकमा काम लाग्ने मैले त्यतिखेर सुरु गर्दाखेरि सबभन्दा पहिले शिक्षालाई प्राथमिकता दिएँ। त्यो भत्केका स्कुलहरू, जीर्ण भएका छानोहरू सबलाई बनाउने काम पहिले गरेँ। बाटोलाई प्राथमिकता दिएँ, हामी कहाँ बाटोमा हिलै हिलो हुन्थ्यो, बाटो बनाएँ। बिजुलीलाई प्राथमिकता दिएँ, पुरै गाविसभरि बिजुली भयो। त्यसपछि सिँचाइको लागि एउटा प्रोजेक्ट गएको थियो, बोर्डिङ र पम्प सेट दिने भनेर। त्यो बोर्डिङ र पम्प सेटको लागि आधा नेपाल सरकारले बेहोर्ने, आधा चाहिँ कृषकहरूले समूह बनाएर बेहोर्नु पर्ने। अब कृषकहरू तयार नहुने, त्यो प्रोग्राम नै सिराहा जिल्लाबाट फिर्ता हुने स्थिति बन्यो। अनि यसो मलाई त्यो साथीले कन्भिन्स गर्नुभयो, यतै धादिङतिरको हुनुहुन्थ्यो त्यो प्रोजेक्ट हेर्ने मान्छे, अनि तपाईँले अलिकति सहयोग गर्नुभयो भने यो काम हुन्छ भन्नुभयो। हामी कहाँ फेरि सुक्खा ठाउँ, सडकभन्दा उत्री बेल्ट चुरेको फेद भनौँ न आसपास पर्छ, त्यो सुक्खा एकदम ड्राई एरियाहरू। अनि मैले यसो विचार गरेँ, सचिवसँग सल्लाह गरेँ, एउटा काम गरौँ न त, अब यो 10-11 जति 11,000 जति किसानले हाल्नुपर्ने छ। अब किसान सबै गरिब किसानहरू छन्, जहिले पनि खडेरीको चपेटामा परेको उनीहरूसँगको सामर्थ्य छैन। बरु यसमा हामीले आधा हालिदिएर आधा चाहिँ किसानलाई लगाइदिए के होला, अनि त्यसपछि किसानहरू अग्रसरता देखाउँछ कि भनेर मैले एउटा निर्णय गरेँ गाविस बोर्डबाट। निर्णय गरेपछि साथीहरू वडा अध्यक्षहरूले पनि त्यसमा सब सहमति जनाउनु भयो। जनाइसकेपछि पनि सचिवले त्यो रकम त दिन मिल्दैन, किनभने नेपाल सरकारको 60% त छुट छँदैछ, फेरि नेपाल यो पैसा गाविसमा आउने पैसा पनि नेपाल सरकारको पैसा हो। त्यतिखेर त श्री 5कै सरकार थियो, नेपाल सरकार त थिएन। अनि यो त दिन मिल्दैन, यो बेरोजी होला, असुल उपर गराउनु पर्ने होला, म पनि फस्छु, म त यो गर्न सक्दिनँ। अनि के गरेर सक्नुहुन्छ मैले सोधेँ। म टिप्पणी उठाउँछु, हजुर सदर गरिदिनुहोस्, त्यसपछि त अब मेरो जिम्माको कुरा भएन, हजुरको जिम्मामा जान्छ, अनि जे हुन्छ हुन्छ। अनि मैले ठिकै छ, तपाईँ ल्याउनुहोस्, जनताको खातिर जेलै जानु पऱ्यो भने म तयार छु, तर यहाँ सुक्खा एरियामा बोर्डिङ चाहिँ हुनुपर्छ। यो आएको बोर्डिङ फिर्ता जानु, बोर्डिङ र पम्प सेट दुइटै दिइरहेको थियो त्यो संस्थाले। अनि त्यसपछि त्यो निर्णय गरियो, निर्णय गरेर त्यो लागू पनि भयो। जम्मा मेरो गाविसमा त्यतिखेर 52वटा बोर्डिङमा गराएँ मैले, 52वटा बोर्डिङ र 52वटा पम्प सेट, त्यो 8 हर्सको किर्लोस्कर पम्प सेट त्यतिखेर त्यो संस्थाले उपलब्ध गरायो। त्यसले गर्दाखेरि मेरो झन् जरा किसानहरूको बिचमा, जनताहरूको बिचमा राम्रो प्रभाव पर्यो त्यसले। त्यसपछि त अर्को वर्षदेखि अर्को अर्को गाविसहरूले पनि त्यसलाई एकपल्ट खोज्यो। मेरो छिमेकमै हुनुहुन्थ्यो नेकपा एमालेबाटै पडरिया गाउँबाट गाविस अध्यक्षमा जित्नु भएको, अर्को वर्ष उहाँले पनि लानुभयो, बाँकी अरू कसैले लाने हिम्मत गरेन। र त्यो आधारले गर्दाखेरि त्यहाँबाट त्यहाँको जनताको कृषि क्षेत्रमा निकै उपलब्धिपूर्ण काम भयो र अहिलेसम्म ती मान्छेहरूले मलाई साथ छोडेका छैनन्। र अब यो जहाँसम्म रह्यो सवाल यो सांसदको, अब यो सांसद भनेको हामी आउनुभन्दा अगाडिसम्म सांसद विकास कोषको नाममा केही रकमहरू छुट्याउँथ्यो र जनताको सानोतिनो आधारभूत कामहरूमा पनि त्यसले सहयोग पुग्थ्यो। अब यो दुरुपयोग भयो भनेर हामी आएदेखिकै त्यो रकम हामीसँग उपलब्ध छैन। अर्को कुरा, अब ठुल्ठुलो योजना हाल्नुहोस्, सांसदहरूले भन्नुहुन्छ जिम्मेवार ठाउँहरूबाट, मन्त्रीहरूबाट, मन्त्रालयहरूबाट हाल्छौँ हामी, उहाँहरूको राजी खुसीले पऱ्यो भने पऱ्यो, परेन भने परेन, अवस्था यो छ। अहिले सामान्य जनताले पानी खान पाएको छैन। अहिले हाम्रो ठाउँमा मेरो आफ्नै परिवारहरूले पानीको लागि 15-20 मिनट डिप बोरिङ भएको ठाउँमा जानुपर्छ र र जिस्काउँछन् गाउँका मान्छेहरूले, तेरो बुवा त सांसद छ त पानी लिन किन यति टाढा आउनु पर्यो, घरमै त्यस्तो कुनै व्यवस्था गर्दा हुँदैन। मैले अस्ति पनि संसदमा बोलेका थिएँ, म आएदेखिको 3 जना खानेपानी मन्त्रीहरू चेन्ज भइसक्नुभयो, अहिले तेस्रो हुनुहुन्छ। हरेक मन्त्रीले एकपल्ट गोष्ठी बोलाउँछ यो बेलामा, तराईमा पानीको हाहाकार भयो भनेर, खानेपानीको हाहाकार भयो भनेर मिटिङबाट निर्णय हुन्छ भएका ओभर ट्याङ्कहरूलाई सञ्चालन गर्ने भनेर। थुप्रै ओभर ट्याङ्कहरू निर्माण गरेर त्यत्तिकै छोडेको छ, 10 वर्ष 15 वर्ष भइसक्यो, कसैको 5 वर्ष भइसक्यो, त्यो कार्यान्वयनमा छैन, जनताले त्यहाँको पानी खान पाएको छैन। अस्ति पनि मैले कुरा उठाएको थिएँ। र यसपालि त एकपल्ट सर्वे पनि भएको थियो र पनि काम केही भएको छैन। यसले गर्दाखेरि त यो सांसद हुनुभन्दा त बरु गाविस अध्यक्ष हुनु राम्रो। अहिले त त्यस्तै छ नि त, स्थानीय तहमा बजेट छ, पर्याप्त बजेट छ, उनीहरूले जनताले भने जस्तो जनतालाई चाहिएको जस्तो सेवा सुविधा उपलब्ध गराउन सक्छ, तर सांसदले गराउन सक्दैन। सांसदको काम भनेको अब बाहिरी प्रचारले, जबकि सांसद जनताको आधारभूत आवश्यकतासँग पनि जोडिएको छ नि, कानुन बनाउने कुरा मात्रै होइन नि। कानुन बनाउला त्यो एउटा पक्ष छ, कानुन बनाउनु पर्छ, तर जनतालाई यो कानुनभन्दा बढी आवश्यकता त्यहाँ पानी खान पाएको छैन, खेतमा पानी लाउन पाएको छैन, योभन्दा बढी आवश्यकता त त्यहाँ छ नि। तर सांसदलाई भोट हालेको कारणले गर्दाखेरि
यसलाई यसरी जोडौँ। हिजो एकीकृत शासन प्रणाली थियो, केन्द्रीकृत शासन प्रणाली थियो, सबै बजेट यहाँबाट जान्थ्यो, प्रभाव हुन्थ्यो। अब अहिले त सङ्घीय शासन प्रणाली छ, छेउमै घर गाउँमै स्थानीय सरकार छ, प्रदेश सरकार छ, वडा छ, यी सबैले स्थानीय विकास त गरेकै छन्। फेरि सांसदलाई विकासको लागि पहल गर्नुपर्ने अवस्था किन आयो?
यो या त सुरुमै मिस्टेक भएको हुनुपर्छ, यसलाई यसरी बुझ्नुपर्छ। सुरुमा त्यो नदिएको भए आज कसैले सांसदसँग त्यो कुराको अपेक्षा गर्ने थिएन। सुरुमा यो संविधान सभाको पहिलो निर्वाचन पछाडि पनि त्योभन्दा 46 के अरे 62 63 को परिवर्तन हुनुभन्दा अगाडि त छँदै थियो। त्यसपछि यता आएर पनि पहिलो संविधान सभा, दोस्रो संविधान सभामा निर्वाचित हुनुभएका, चाहे समानुपातिकबाट आउनुभएका सांसदहरूले त्यो सुविधा पाए, जनताले सिधै गएर जनतालाई मायाको कुरा दिन सके। अब अहिले आएर त्यो रोकियो। या त सुरुमै यसले यो गल्ती भएको हो भनेर राज्यले स्वीकार्नु पर्यो, तत्कालीन त्यो व्यवस्था गर्ने मन्त्रालय, अर्थ मन्त्रालयले स्वीकार्नु पर्यो, होइन भनेदेखि त्यो आशा र अपेक्षा त छँदैछ नि। एक खालको परम्परा बसिआएको थियो नि, त्यो परम्परालाई त्याग्न नसकेको अवस्था हो यो। र साथै जुन स्तरमा जनताको चेत हुनुपर्थ्यो, ग्रामीण जनताको, आधारभूत जनताको, भुइँ मान्छेहरूको, त्यो चेत त उहाँहरूमा छैन। अब घरको छानो छैन, बर्खामा सुत्न पाएको छैन, उसले त आशा गर्ने भयो नि। त्यहाँको स्थानीय निकायलाई भन्न जाँदाखेरि हामीसँग त्यो पर्याप्त बजेटै छैन भन्छ। त्यो अलिकति सहयोगी भूमिका हुन्थ्यो। मेरै आँखा अगाडि कसैको घर जल्छ, म उसलाई केही राहत दिन सक्दिनँ, केही गर्न सक्दिनँ।
यहाँहरू चुनाव ताका, अब फेरि 84मा चुनाव आउँदैछ, चुनाव ताका यहाँहरूले हामी जनप्रतिनिधिहरू, पार्लियामेन्टेरियनहरू विकासको लागि होइन, ऐन कानुन बनाउन विधायक भएर हामी संसदमा जान्छौँ भनेर यहाँहरूले बुझाउनुहुन्न आफ्नो भोटरहरूलाई, जनप्रतिनिधि जनताहरूलाई। अनि उहाँहरूले अपेक्षा विकासमा गर्नुहुन्छ। अनि यहाँहरूको मुख्य काम त ऐन नीति बनाउने हो संसदबाट। संविधानको व्यवस्था अनुसार त संविधान जारी भएको 3 वर्षमा सबै ऐन बनिसक्नुपर्छ भन्ने व्यवस्था छ, तर 9 वर्ष पुरा भएर 10औँ वर्ष लागिसक्यो, अहिलेसम्म संसदबाट सङ्घीय शासन प्रणाली कानुनको लागि पुरा ऐन बन्न सकेका छैन। यहाँहरू चुक्नु भएको त हो नि, असफल हुनुभयो हो नि त ऐन बनाउन।
ऐन बनाउन अब मभन्दा अगाडि पनि अब 62 63 पछि यो संविधान बनिसकेपछि, खास गरिकन 72 पछि भनौँ न, 72 पछि दुईवटा इलेक्सनहरू भएर गए र वास्तवमा जुन काम अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबले काम अगाडि बढ्न सकेका छैन। त्यसको एउटै मूल कारण हो राजनीतिमा स्थिरता नहुनु। कुनै पनि दलले बहुमत प्राप्त नगर्नु, हामी हेरिरहेका छौँ, आम जनताले हेरिरहेछ, 6-6 महिनामा सरकार परिवर्तन हुने कुरा। सरकार बनेको हुँदैन, बनेको भोलिपल्टदेखि यो सरकार गयो, यो सरकार गयो, अनि राजीनामा गर, जो सत्तामा छैन उसले भोलिपल्टैबाट राजीनामा गर, राजीनामाको माग उठाउँछ। अनि आम सञ्चारका माध्यमहरूले पनि यो यति कारणले सरकार गिर्दैछ। अहिले त झन् त्योभन्दा बढी। आज बिहान म फेसबुकमा हेरेको थिएँ, धरहरामा आगो लागेको, एउटाले पोस्ट गरेको थियो, धरहरा दनदनी आगो बलिरहेको थियो। अब भन्नुहोस्, हाम्रो यो स्वतन्त्रताको नाममा कहाँ पुगेका छौँ हामी? म अहिले आउँदाखेरि धरहरा जस्ता हो त्यस्तै छ। मतलब समाज जुन छ नि हाम्रो, त्यो समाजमा हिजो एक खालको अनुशासन थियो, अहिले स्वतन्त्रताको नाममा अनुशासन हीनतातर्फ समाज जाँदैछ,
अराजक भयो समाज।
अराजक भएको छ। जसले जे बोले पनि भएको छ, जसले जे गरे पनि भएको छ। अनि त्यसलाई अलिकति नियन्त्रण खोज्यो अनि सत्ता डिक्टेटरसिप भयो, तानाशाही भयो भनेर प्रचारबाजी गरिन्छ। यस्तो अवस्थाबाट मुलुकलाई अगाडि बढाउनको लागि वास्तवमा हाम्रो समाजलाई अनुशासित जबसम्म हामी बनाउँदैनौँ, विकास निर्माणको प्रक्रिया पनि अगाडि बढ्दैन। आज तपाईँ स्थानीय निकायको प्रमुखहरूलाई गएर सोध्नुहोस्, ठिक छ अनियमितता भएको छ, म भएकै छैन भन्दिनँ, तर जति अनियमितता भएको छ त्योभन्दा बढी गाउँपालिका प्रमुखहरू, गाउँपालिका नगरपालिकामाथि अख्तियारमा मुद्दा छ। एउटाले लगेर एउटा विकास निर्माणको काम सुरु हुन्छ, एउटाले गएर मुद्दा हालिदिन्छ, काम अवरुद्ध हुन्छ। यसरी पैसाहरू पुँजीगत खर्च हुन नसकेका कारणहरू पनि यो हो, स्थिति यो छ। अब मैले भनिहालेँ अघि नै, अलिकति परम्परासँग पनि कतिपय कुराहरू जोडिएर आउँछ। हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर के हाम्रो स्वभाव पूर्ण रूपले चेन्ज भएको छ? पार्टीहरूकै भित्र हेर्नुहोस् न, लिडरसिपमै हेर्नुहोस्, ठ्याक्कै सिद्धान्त र व्यवहार कमरेड मदन भण्डारी भन्नुहुन्थ्यो, कसले के भन्छ त्यो ठुलो कुरो होइन, कसले के गर्छ त्यो सबभन्दा ठुलो कुरो हो। सिद्धान्त र व्यवहारको बिचमा तारतम्य छ कि छैन, प्रमुख कुरा त्यो हो। त्यो कतिको भइरहेको छ त्यसमा हामी भनौँ न, मलाई लाग्छ जहाँसम्म हामी त्यसमा सफल छैनौँ। हामीभित्र पनि कमी कमजोरीहरू छन्,
अहिलेको राजनीतिमा त अब सस्तो लोकप्रियताको लागि जे पनि कमिटमेन्ट गरिदिने, जनताको अगाडि म यो गर्छु त्यो गर्छु भन्ने, तर व्यवहारमा कार्यान्वयन नगर्ने प्रवृत्ति अहिले बढी छ।
त्यो स्वभाव हो। हिजोको परम्परा जतिसुकै भने पनि, प्रगतिशील भने पनि कहीँ न कहीँ खोट त परम्पराले ल्याउँछ नि, कहीँ न कहीँ कमजोरी
अब यहाँलाई म अर्को प्रश्न गरौँ। यहाँ अब समानुपातिक सांसद हुनुहुन्छ, पार्लियामेन्टमा प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदमा हेर्ने नजरिया अलि विभेदकारी छ भन्ने केही सांसदहरूको गुनासो छ। यहाँले त्यस्तो अनुभूति गर्नुभएको छ?
त्यो भन्नै पर्दाखेरि त्यो छ। म कतिपटक यो मैदानमा चुनाव लड्दा लड्दा यहाँ आएँ, त्यो मेरो इतिहास सबैलाई त थाहा हुँदैन, तर प्रत्यक्षबाट जितेर आउनेहरूलाई कस्तो लाग्छ भने यिनीहरूले त आशीर्वाद ल्याएको, त्यस खालको मेन्टेलिटी छ। र त्यो कुरा राज्यको स्तरबाट छैन भन्न पनि सकिँदैन, किनभने योजना दिने सवालमै त्यस्तो कुरा भनिन्छ, त्यस्तो कुरा प्रत्येक सरकार प्रत्यक्षबाट निर्वाचित भएकोहरू हो, जनता कहाँ प्रतिबद्धता गरेका छ।
प्रत्यक्षको
अनि समानुपातिक चाहिँ कहाँबाट आएको हो त? राजनीति नगरिकन समानुपातिक कसैले पाएको छ भने त्यसप्रतिको दृष्टिकोण त्यस्तो लिनु ठिक छ, तर जसले आजीवन राजनीति गरेर आयो,
समानुपातिक पनि जनताको भोटै जितेरबाट आएको।
भोटैबाट आएको हो, त्यो पनि दुईटा ब्यालेट पेपर प्रयोग भएको छ, उसले पनि भोटैबाट आएको हो, पार्टीले उसलाई मनोनयन गर्यो, त्यो पनि उम्मेदवार पहिले नै पार्टीले पेस गरेको छ निर्वाचन आयोगमा समानुपातिक तर्फको उम्मेदवार।
अनि तर पनि कहीँ न कहीँ मनभित्र त्यस्तो कुरा लुकिया छ कि कहीँ कहीँ त्यो उजागर हुन्छ, कतिपय सवालमा त्यो कुराहरू छ, नभएको होइन।
सांसदहरू एउटा सम्मानित ओहदामा हुनुहुन्छ, ऐन नियम बनाउने विधायकहरू हुनुहुन्छ, तर उहाँहरूले आफूलाई चल्न, स्वयंलाई सञ्चालन गर्नको लागि विनयालीहरू संसदमा बनाउनुहुन्छ, नियमावली बन्छ त्यहाँ, सबै सांसदहरूले पारित गर्नुहुन्छ बहुमतले, सर्वसम्मतले, बहुमतले। तर त्यही नै कार्यान्वयन गर्नुहुन्न सांसदहरूले भन्ने अर्को आरोप पनि छ। अलि सांसदहरू जिम्मेवार भएनन् भन्ने छ।
मैले अघि नै भने, कसले के भन्छ भन्ने कुरा बेग्लै हो, कसले के गर्छ त्यो व्यवहारमा देखिने कुरा हो। जसले जे कुरा देखाउनुहुन्छ यो आम सञ्चारको माध्यमबाट आम जनता कहाँ, 3 करोड नेपाली कहाँ त्यो कुराहरू पुगिरहेछ। कसले अलिकति अनुशासित भएर संसदको नियमावलीलाई समातेर काम गरेका छ, कसले गरेका छैन, त्यसको अब यो लोकतन्त्रमा मूल्याङ्कन गर्ने जनताले हो, जनताले आउने चुनावसम्ममा मूल्याङ्कन गरि नै हाल्छ। अब मैले अघि नै पनि भने, कसले के भन्छ ठुलो कुरो होइन, कसले के गर्छ त्यो ठुलो कुरो हो।
होइन, अब यो संसद त अब एउटा नेपालको विविधताको एउटा चित्र झल्किनुपर्छ भन्ने अधिकारवादीहरूको भनाइ छ र हाम्रो संसद धेरै हदसम्म समावेशी चरित्रको छ भन्ने दाबी नेताहरूको पनि छ। अब यहाँ मधेस मूलबाट यहाँ राजनीतिमा हुनुहुन्छ, सांसद हुनुहुन्छ। संसद बैठकमा विशेष प्रस्तावहरू आउँदा समावेशी चरित्रको प्रस्तावहरू धेरै कम आउँछ। ती विषयहरू खासै संसदमा छलफल भएको देखिँदैन, सुनिँदैन। यहाँहरूले विशेष प्रस्तावै नल्याउने हो कि त्यो ल्याउन नमिल्ने हो कि समावेशिताको विषयमा संसद अलि उदासीन हो? संसद बैठक यहाँले कसरी लिनुहुन्छ?
परिपक्वताको अभाव हो त्यो, खास गरिकन त्यो परिपक्वताको अभाव हो। मैले भनिहालेँ, अघि नै पनि भने, कतिपय परम्परावादी चिन्तनले घर गरेका छ, काम गरेका छ। अहिले पनि दलितलाई या मधेसीलाई राज्यको अङ्गहरूले स्वीकार गर्न सकेका छ? अङ्गमा बसेका जिम्मेवार व्यक्तिहरूले भन्नुहोस् त एउटा कुरा, समावेशिता भनेको छ, अनि लोकसेवा आयोगले लोकसेवा आयोग निकाल्यो भने मधेसी कोटा खाली हुन्छ, दलित कोटा खाली हुन्छ, जनजाति कोटा खाली हुन्छ, मान्छेले पासै गर्न सकेन। यो कस्तो समावेशिता हो? जति नम्बर ल्याए पनि त एउटालाई त्यो कोटाभित्र कम्पिटिसन गर्नेहरूमध्ये एउटालाई जसले सबभन्दा बढी अङ्क ल्यायो त्यसलाई पास गरिदिए भइगयो नि, तब न ऊ पुग्छ त्यो ठाउँमा। अनि जहिले पनि त्यो कोटा मान्छे पासै गर्न सकेका हुँदैन,
त्यो त लेख्नै नसकेर होला कि अब
अनि लेख्न नसकेर अनि के को समावेशिता त? त्यो समावेशिता शब्दको त दुरुपयोग हो नि। मानिलिनुहोस् एकजना सम्भ्रान्त वर्गका चाहे हिजोसम्म समाजमा निकै शैक्षिक क्षेत्रमा अगाडि बढेका मान्छेहरूसँग एउटा दलित या कुनै गरिब मधेसी कम्पिटिसन गर्न सक्छ? काठमाडौँको पढाइ र उहाँ गाउँमा सुदूर गाउँमा पढाउने पढाइ एकै खालको छ। एकजना सम्पन्न व्यक्तिले आफ्नो छोराछोरीको लागि यो ग्रेड 1मा 50,000 रुपियाँ तलब तिर्छ स्कुल फी, अनि उहाँ त्यही लेभलको एउटा विद्यार्थी गाउँको प्राइमरी स्कुलमा स्कुलको खाजा खाएर पढ्छ, अनि त्यो बराबर कम्पिटिसन गर्न सक्छ? सक्दैन नि। समावेशिता भनेकै त्यही हो। जो ठिक छ, दलित दलित मध्येको कम्पिटिसनमा जसले सबभन्दा बढी मत ल्यायो, के अरे अङ्क ल्यायो, उसलाई पास गरिदिए भइगयो। मधेसीको कम्पिटिसनबाट जो सबभन्दा बढी अङ्क ल्यायो उसलाई पास गरिदिए भइगयो। जनजातिमा त्यस्तै हो, मुस्लिममा त्यस्तै हो। त्यसो गरिदिए त उनीहरू समावेश हुने थियो नि। अनि त्यो कोटा खाली बसेपछि फेरि त्यसलाई यतातिर रूपान्तरण गर्ने र यताबाट लिने। आज भन्नुहोस्, यो सिंहदरबारभित्र कतिजना मधेसी मूलका मान्छे सचिव हुनुहुन्छ? कुन कुन आयोगको अध्यक्ष मधेसी मूलको मान्छे हुनुहुन्छ?
दलितको त कुरै छोडौँ,
मधेसी आयोगै छैन।
मधेसी आयोगमा छ, त्यो आयोगले के गर्छ? जनतालाई के अरे सेवा प्रवाह गर्ने ठाउँमा कहाँ छ? उसले त दलित आयोगले, मधेसी आयोगले जहाँ मधेसीमाथि अन्याय पर्यो त्यहाँनिर बोलिदिने हो, अरू कुरा खोइ बोल्छ? उसको प्रतिवेदनले पनि के बोल्छ कि मधेसीहरूलाई यदि सेम लेभलमा ल्याउने हो भने त्यो ढङ्गको वातावरण तयार गर्नु पर्यो, हरेक ठाउँमा ठाउँ दिनु पर्यो। त्यो कुरा त भइरहेको, त्यो स्वीकार्नै सकेका छैन।
समतामूलक समाज निर्माणको लागि राज्य अलिक उदार
कानुनमा लेखिए पनि व्यवहारमा त्यो कुरा स्वीकार्न सकेका छैन, समस्या त्यहाँ छ।
हो, त्यसैको लागि त ऐन बनाउनु पर्यो, ऐन बनेको छैन भनेको
अब ऐन बनाउने, ऐन ल्याउने कसले? ऐन ल्याउने कसले? मन्त्रालयले हो, ड्राफ्ट मन्त्रालयले ल्याउँछ, विधेयकको रूपमा सरकारले ल्याउँछ।
सरकारले जुन
अब सरकारमा पहुँच कसको छ त्यो कुराले घर गरे हुन्छ, काम गरे हुन्छ।
भन्नाले अब समावेशी मुद्दा, समावेशी विषय भन्नलाई चाहिँ भयो, व्यवहारमा चाहिँ अहिलेसम्म मेन्टालिटीले
अब व्यवहारमा भन्दा पनि अब अलिकति बिस्तारै बिस्तारै यो पनि एउटा रूपान्तरण हुन्छ।
रूपान्तरण हुँदैछ भनौँ।
बिस्तारै बिस्तारै अलिकति यताबाट प्रेसर पर्दै गएपछि उता ब्याक हुने कुरा स्वाभाविक हो र त्यो ढङ्गले सम्बन्धित पक्षहरूको पनि चेतनामा विकास हुँदैछ। अवसर कानुनले, संविधानले त अवसर खोलिदियो नि त, बाटो खोलिदिया छ। प्राप्त गर्ने कुरा त सङ्घर्षबाट प्राप्त हुने हो, त्यो आशीर्वादबाट प्राप्त हुने अवस्था रहँदैन कहिले पनि।
यहाँको जिल्लातिर जाउँ क्यान्डिडेट भएर, अब हामी धेरै लामो पनि गर्दैनौँ, लामो समय भयो। यहाँले चुनावताका केही प्रतिबद्धताहरू आफ्नो मतदाता माझ गर्नुभएको थियो होला, ती प्रतिबद्धता अहिलेसम्म यो 28-29 महिनाको दौरानमा कति पुरा भए, कति बाँकी छन्?
हामी चुनावमा जाँदाखेरि केही कुराहरू व्यक्तिगत प्रतिबद्धताहरू पनि हुन्छन् र धेरजसो कुराहरू पार्टीको घोषणापत्रले जुन निर्देश गरेको हुन्छ त्यो अनुसार हामी प्रचार अभियानमा जान्छौँ।
केही पार्टीका
खास गरिकन स्थानीय समस्याहरू, अब घोषणापत्रमा त स्थानीय समस्याहरू हुँदैन, स्थानीय समस्याहरूलाई लिएर हामी तपाईँहरूको यो समस्यालाई हामी ठाउँमा पुगेपछि सम्बोधन गराउनको लागि प्रयास गर्छौँ भनेर आएका हुन्छौँ।
उदाहरणको लागि शिक्षा, स्वास्थ्य, रोजगार, पुल पुलेसा, बाटो निर्माण, सिँचाइ, यस्तै कुरा त।
हजुर, खोला नाला जहाँ डिस्टर्ब गरिरहेको हुन्छ, सिँचाइको कुराहरू, यो कुराहरू हामी गर्छौँ र हामीले यहाँ योजना हाल्दा पनि त्यसैभित्र रहेर योजना हाल्छौँ। र यहाँबाट अब जस्तो विगतमा गत वर्षको योजनामा हामीले केही सडकहरू हालेका थियौँ, सडकहरूको काम भइरहेको छ, पैसा थोरै गए पनि बिस्तारै जाँदैछ। हाम्रो आर्थिक अवस्था पनि त्यस्तै छ। बलान नदी कटानको कुरा, त्यसमा पनि 3 करोड पैसा गएको थियो। सिँचाइको लागि बोर्डिङकै कुरा मैले हालेका थिएँ, 4वटा बोर्डिङ स्वीकृत भएर रेड बुकमा आएको थियो, तर पैसा एउटाको मात्रै गयो।
यो बलान नदीको कटान त त्यहाँको जर्जर अवस्था हो, धेरै लामो समय।
त्यो जम्मा 3 करोड पैसा गयो, 3 करोडको काम भएको छ। अब यसपालि पनि फेरि हामीले त्यो योजनामा राखेका छौँ। अब यसपालि कति बजेट पैसा आउने हो, तर अर्थमन्त्रीज्यूले भनेअनुसार जो योजनाहरू क्रमागत छन् त्यसलाई नै पुरा गर्ने हिसाबले हामी अगाडि बढ्छौँ भनेर संसदमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। मलाई लाग्छ, म आशावादी छु कि त्यस्ता कामहरूमा पैसा अलिकति राम्रै जाला, राम्रै काम होला भन्ने विश्वास लिएको छु।
यहाँको जिल्लामा एउटा प्रादेशिक अस्पताल छ सिराहामा, जुन अस्पतालको भौतिक संरचना जति हुनुपर्ने थियो त्यस्तो छैन, अलि जीर्ण छ।
प्रादेशिक अस्पताल दुईटा छ सिराहामा,
अब जस्तै त्यो ठाउँमा अस्पतालको स्तरोन्नति भयो, राम्रो सुधार भयो भने सप्तरी उदयपुरका नागरिकहरूलाई पनि त्यो नजिक पर्छ।
त्यो लाहानको अस्पताल।
हो हो।
सिराहामा प्रादेशिक अस्पताल दुईटा छ, एउटा सदरमुकाममा छ, एउटा लाहानमा छ। र पटक पटक हामीले त्यो कुरा गर्छौँ, किनभनेदेखि लाहानको अस्पतालबाट सिराहा, सप्तरी र उदयपुर 3 जिल्लाको पीडितहरूले त्यहाँबाट सेवा पाउने अवस्था छ। र लाहान अस्पतालको आफैभित्र पनि केही समस्याहरू छन्। अब त्यो जग्गा अहिलेसम्म अस्पतालको नाममा हुन सकेका छैन। जग्गादाताले जुन मुरारका परिवार, शारदा परिवारले दिनुभयो, त्यो जग्गा अहिलेसम्म पनि अस्पतालको नाममा हुन सकेका छैन।
र विगतमा हामी प्रयास गऱ्यौँ, उहाँहरूसँगको केही सम्बन्धहरू राजनीतिक कारणले गर्दाखेरि विभिन्न समयमा विभिन्न अध्यक्षहरू हुने, अध्यक्षहरू आफ्नो स्वार्थ अनुकूल काम गर्ने, त्यसले गर्दाखेरि अलिकति दाता परिवार चिडिएको हुनुहुन्थ्यो, उहाँहरूको नाम हटाइएको थियो त्यो बोर्डबाट, हस्पिटलको बोर्डबाट। अब अहिले फेरि त्यो राख्ने काम भएको छ र हामीले त्यो उहाँले जग्गा पास गर्नुपर्ने बडा गजबको नियम छ हामी कहाँ के, उहाँले अस्पतालको नाममा, नेपाल सरकारको नाममा जग्गा पास गरेर दिँदा पनि लाभ कर तिर्नुपर्ने, यो विडम्बना छ। दाताले सितैमा दिइरहेछ, तैपनि त्यो दिए बापत पनि उसले कर तिर्नुपर्ने, त्यो कारणले गर्दाखेरि त्यो अड्किएको छ। हामीले यहाँ अर्थमन्त्रीजीसँग पनि कुरा गऱ्यौँ त्यस विषयमा, उहाँले ठिकै छ प्रदेशबाट त्यो फाइल चाहिँ अगाडि बढाउन लाउनुहोस्, म यहाँबाट त्यसबाट कर नलिने किसिमले निर्णय गराउँछु क्याबिनेटबाट, त्यसपछि त्यहाँ अब कामहरू अगाडि बढ्छ। स्थिति भनेको लाहानको त्यो हो। जग्गा नभएपछि त अब त्यो अहिलेसम्म भएको घर पनि त अर्काको नाममा छ, स्थिति त्यो हो। र त्यो अब चाँडै त्यो परिवर्तन पहल भएको छ।
पहल भएको छ, अब यो चाँडै यसको निर्णय हुन्छ भन्ने।
अब उताबाट पनि अब प्रदेशमा पनि हाम्रै स्वास्थ्य मन्त्री हुन्छ, नेकपा एमालेकै स्वास्थ्य मन्त्री हुन्छ, त्यहाँ पनि हामीले कुरा गरेका छौँ, त्यो पाइला अगाडि बढेको छ।
एउटा सिराहाको अर्को पनि छ, यो भगवानपुर सडकको 4 लेनको विषय। चुनावी ताका धेरै उठ्छ, फेरि सेलाउँछ, के हो यसको समस्या?
कतिपय कुराहरू के छ भने त्यो उहिले जमानामा बनिसक्नु पर्थ्यो, त्यहाँ इन्जिनियरलाई जनतान्त्रिकहरूले मारिदिएर त्यो काम त्यतिकै ठप्प हो, पिच पनि राम्रो हुन सकेन। अब अहिले त्यसको विस्तारको लागि हामी प्रयत्नरत छौँ, संसदमा पनि हामी कुरा उठाउँछौँ, अर्थमन्त्रीज्यू कहाँ पनि डेलिगेसन गएर त्यो कुराहरू भनेका छौँ। अब त्यो 4 लाइनको सडक हुनु, क्वारेन्टाइन त्यहाँ भन्सारमा राखिनु, छोटी भन्सारलाई बढी भन्सारको रूपमा परिणत गर्नु, भन्सारको लागि पनि जग्गा किनिदिइरहेको छ त्यहाँको स्थानीयवासीहरूले। अनि अब त्यो कुराको लागि हामी प्रयत्नशील छौँ। सायद आउने भविष्यमा अब यहाँको ढुकुटी हेरेर पनि त्यहाँ काम हुन्छ। क्वारेन्टाइन राख्नु भनेर हामीले एक दिन कृषि मन्त्री कहाँ गएका थियौँ, अब खोइ अब त्यो त अर्थले कर्मचारी नै छैन, कर्मचारीलाई तलबै खुवाउन सकिँदैन भन्ने कुरा भएर अड्किया छ। गएर कुरा गर्नुहोस् अर्थमन्त्रीसँग। अनि हामी अर्थमन्त्रीकोमा पनि गयौँ, उहाँसँग पनि कुरा राख्यौँ, त्यहाँ पनि त्यही समस्या कर्मचारीलाई तलब खुवाउने अवस्था त्यो हो। त्यसो भएकोले अलि त्यो ढिलो पछाडि पर्दैछ, तर त्यसमा हामी लागिरहेका छौँ र त्यो एक दिन न एक दिन त होला, समय ढिलो चाँडो के भयो।
अब यहाँ त किसानको छोरो पनि हुनुहुन्छ, त्यति बेला उपप्रधान पञ्च हुँदै किसानको लागि धेरै काम पनि गर्नुभयो, कृषिको लागि धेरै बोरिङ पम्पहरू पनि यहाँले व्यवस्था गर्नुभयो। तर अहिले पनि अद्यापि पनि कृषकहरूको राम्रो सिँचाइ भएन, उत्पादन भएको चिज बजारसम्म पुगेन, समयमा मल बिउ पाइएन भन्ने गुनासो त व्यापक छ। त्यसको व्यवस्था पनि कसरी गर्ने होला एउटा जनप्रतिनिधि?
यहाँले किसानको छोरो भन्नुभयो, किसानको त छोरो छँदैछु, म आफै पनि किसान हो, आफैले हलो चलाएर म खेती गर्थेँ आजभन्दा 4-5 वर्ष अगाडिसम्म। अहिले पनि मेरो हातमा ठेला हेर्न सक्नुहुन्छ, म आफै अहिले पनि म खेती गर्दैछु। म यहाँबाट 5-7 दिनको बिदा भयो भने म पुग्छु एकपल्ट, यसो आफ्नो खेत पनि हेरेर आउँछु। र अहिले हरेक समयमा म कृषि समितिमा पनि छु, मैले त्यसैले त्यो समिति पनि रोजेको हो कि वास्तवमा समस्या कहाँनिर छ, समयमा मलखाद किन किसानले पाउँदैन, किसानले उत्पादन गरेको वस्तुको उचित मूल्य किन पाइँदैन भन्दाखेरि स्थिति जहिले पनि अलिकति फरक फरक त हुन्छ, एकै खालको त हुँदैन। तर त्यहाँ पनि म दबावमूलक ढङ्गले नै काम गरिरहेको छु समितिमा पनि कि किसानलाई यसै वर्ष बितेको वर्ष गहुँ छर्नलाई मल पाएन मान्छे, त्यो बोर्डर छेउको मान्छेले त इन्डियातिरबाट ल्याएर उ गर्यो, तर यहाँ किसानले समयमा मल पाएन। अनि उत्पादन बढाउने कुरा गरिन्छ, अनि मल र मैले यतिसम्म कुरा गरेँ कि हामी उन्नत जातको बिउ बिजन पनि दिन सकेका छैनौँ, अरू कुरामा किन लगानी गर्ने, एउटै काम गरौँ न, उन्नत जातको बिउ अरबौँ रुपियाँ हाम्रो इन्डियातिर गइरहेछ हाइब्रिडको बिउ ल्याउनलाई।
कृषिमा आत्मनिर्भर बनाउने भन्ने
त्यो बिउ दिन नसक्ने गभर्मेन्टले अरू कुरा दिन त सोच्नै सकिँदैन नि।
भोलि आउने बजेटमा पनि त्यो कुरा आउँछ होला, कृषिमा आत्मनिर्भर बनाउने।
अब हेरौँ यसपालि कस्तो बजेट आउँछ। अब नेपाल सरकारले धानको मूल्य एउटा तोकेको हुन्छ, अनि त्यो मूल्य किसानले धानै बेच्न पाउँदैन। मैले संसदमा पनि कुरा उठाएको छु, 200-400 ट्र्याक्टर कहाँबाट धान आउँछ? किसान कुन चाहिँ किसानको औकात छ एक ट्र्याक्टर धान बेच्ने? नेपालमा त भूमि सुधार लागू भएदेखि यता कसैसँग 2-4 बिघाभन्दा बढी जमिनै छैन, कोही कोहीसँग 10-11 बिघासँग छ, त्यो हदबन्दी हो 11 बिघा। अनि त्यो 11 बिघा जमिन हुनेको त त्यो परिवार पनि त्यसै खालको होला, त्यस्तै होला। अनि जेनरली 2 बिघा 2.5 बिघादेखि बढी किसानसँग जग्गा छैन। त्यो जग्गा भएको किसानले त तपाईँको 2 ट्र्याक्टर धानै बेच्न सक्दैन नि। अनि लाम 2-2 किलोमिटर 3-3 किलोमिटरको लाम हुन्छ कृषि सामग्री के अरे खाद्य संस्थानको अगाडि।
कहाँबाट आउँछ?
15 दिनदेखि ट्र्याक्टर त्यहाँ बसिरहेको हुन्छ। एउटा किसानले ट्र्याक्टरलाई 15 दिनको त्यो ऊ दिन सक्छ भाडा? अनि सब बिचौलियाहरूले धान किनेर राख्यो, अनि उनीहरूले सरकारी रेटमा धान उनीहरूले बेच्ने। किसानले त अब पर्या बेला गहुँको बिउ किन्नु छ, मलखाद किन्नु छ, छोरीको बिहे गर्नु छ, मङ्सिरदेखि लगन सुरु भइहाल्छ, अनि उसले सस्तोमा धान बेच्छ, बिचौलियाले किन्छ।
सस्तोमा बिचौलियाले हातमा आइरहेको।
अनि त्यसपछि नेपाल सरकारको स्वामित्वमा रहेको खाद्य संस्थानले माघदेखि धान किन्न सुरु गर्छ। त्यति बेलासम्म त मान्छेको धेरै कुरा बितिसकेको हुन्छ।
अब अन्तिममा अब यहाँले आफ्नो मतदाताहरूलाई आफ्नो जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले केही बोल्नै पर्ने, सन्देश दिनै पर्ने केही विषयहरू, मैले सोध्न छुटाएको विषयहरू छ भने भन्न सक्नुहुन्छ।
अब खास गरिकन अब सिराहा जिल्ला भनेको अब अहिले सबै किसानहरूको जिल्ला भन्दा पनि हुन्छ। लगभग लगभग त्यहाँका मलाई लाग्छ 80-85% मान्छे खेती पेसामा आधारित छन्। खेती, फलफुल, सडकभन्दा पूर्व पश्चिम राजमार्गभन्दा उत्तरपट्टि सबै तपाईँको फलफुल खेती छ। अहिले पनि आँप काठमाडौँमा लाहानको आँप प्रख्यात छ, तर त्यहाँ एउटासम्म कोल्ड हाउस छैन। मान्छेले 5 रुपियाँ 10 रुपियाँ किलोमा आँप बेच्नुपर्ने हुन्छ। अनि त्यही आँप अब त्यो शीतघरमा राख्न पाए त मान्छे एक महिनापछि बेच्दा त अलि राम्रै भाउ आउँथ्यो। इन्डियाको आँप हामी कहाँ 12 महिना देख्छु म काठमाडौँको पसलहरूमा, फलफुल पसलमा। त्यस्तो गर्न सके भए किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउने थियो। त्यो व्यवस्था छैन। हामी आलु उत्पादन गर्छौँ, प्याज उत्पादन गर्छौँ, त्यो राख्ने ठाउँ छैन, कुहिएर जान्छ, त्यो स्थिति रहेको छ। अनि त्यो हाम्रो जनताहरूको बिचमा जनताहरू जुन पीडाबाट मुक्ति पाउनको लागि हामीलाई यहाँ पठाउनु भएको छ, त्यस काममा हामी लागिरहेका छौँ र जनताहरूलाई आश्वस्त रहन हामीलाई यस कामका लागि सधैँ सहयोग गर्न सम्पूर्ण सिराहा जिल्लावासी आम जनतासँग म अनुरोध गर्दछु। र साथै त्यसका साथसाथै आउने दिनमा राजनीतिक स्थिरताको पक्षमा आफ्नो अमूल्य मतहरू पनि राख्नुहोला भन्ने अपेक्षा पनि गर्दछु। मैले।
अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद। हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद। हामी अर्को साता फेरि नयाँ अतिथिका साथ पुनः आउने नै छौँ। तबसम्म आज प्रविधिमा साथ दिनुहुने मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई आज्ञा दिनुहोस्। नमस्कार।